यो टाइम चाहिँ उता पूर्वतिरबाट फर्किने माइक्रोहरू, त्यसपछि सुमोहरू एकदमै दुईटा गाडीलाई त मैले निप्टाएँ। अब यो एम्बुलेन्स के को टुई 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 ल यस्तो ठाडो छ फेरि यहीँ हेर्नु न, गाडी स्लिप हुन सक्ने सम्भावना धेरै छ क्या यहाँ। साथीहरू नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म एउटा नयाँ भिडियो लिएर तपाईहरुको अगाडि आएको छु र आज चाहिँ मेरो के छ भने यहाँबाट रामेछापको भ्रमणमा जाँदैछु र रामेछापको कहाँ भने तपाईहरुलाई थाहा नै होला, रामेछाप जिल्लामा पर्ने खाँडादेवी मन्दिर जाँदैछु। र त्यो आज पहिलाभन्दा मेरो अलिकति भ्रमण फरक हुनेवाला छ। त्यो फरक कसरी भने आज म बाइकमा राइड गरेर जाँदैछु, त्यो पनि सोलो राइड है, पूर्व तयारीका साथ एक रातको कार्यक्रम हुनेछ। र यहाँबाट म बीपी राजमार्ग हुँदै सित्का हुँदै खाँडादेवी मन्दिरसम्म पुग्नेछु र त्यहाँ पुगेर दर्शन गरेर फर्किने मेरो प्लान छ। त्यो पनि सोलो सिङ्गल जाँदैछु। मैले एकचोटि नयाँ एक्सपिरियन्स के गर्नु लाग्यो भने सोलो राइड जाँदाखेरि कस्तो हुन्छ होला, एक त राइड त्यसमाथि पनि सोलो कस्तो हुन्छ होला भनेर एक्सपिरियन्स गर्ने विचार थियो र आज त्यो मेरो पहिलो एक्सपिरियन्स म गर्दैछु। र सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला, कमेन्ट अनिवार्य गरिदिनु होला है यो कस्तो हुन्छ भनेर। र अर्को कुरा, मैले पहिला पहिलाका भिडियोहरू प्रायः म गाडीमा ट्राभल गर्थेँ होइन, र यसपालि चाहिँ यो बाइकमा गर्न लागेको छु। बाइक चाहिँ छ मसँग होन्डा CRF Rally 250 र यो ब्यागमा चाहिँ नि म अब यहाँ स्याडल ब्याग यसलाई हाल्ने तयारी गर्दैछु। ल साथीहरू, अब यसरी मैले यहाँ ब्याग प्याक पनि गरिसकेँ होइन। यहाँ मैले एउटा ब्याग हालेको छु, यसमा अलिअलि कपडा छ र यहाँ स्याडल ब्याग पनि हालेको छु, यसलाई मजाले कसेको छु। यहाँ मेरो 360 क्यामेरा, यहाँ मोबाइल होल्डर होइन। ल हेर्नुहोस्, अब एक लुक बाइकको कस्तो देखिया छ हेर्नु होला। ल है त साथीहरू, अब म रेडी भइसकेको छु। यहाँबाट अब मुभ हुनु मात्र बाँकी। अब एउटा पछाडि ढाडमा बोक्ने एउटा ब्याग छ यतापट्टि, अब यो ब्याग बोकेर त्यसपछि अनि चलिन्छ है त। ल साथीहरू, अब घरबाट निस्केँ। तपाईँहरू सबैजनालाई अब फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। र अब अहिले चाहिँ म यो भक्तपुरको घरबाट निस्केको हो। यहाँबाट म धुलिखेल, नेपालथोक, त्यसपछि हुँदै हुँदै अनि जाने हो। जय खाँडादेवी माई, रक्षा गर्नुहोस्। ल अब म भर्खरै निस्केँ घरबाट, अब यो साँगाको बाटो हुँदै बनेपा भएर जान्छु। ल खाँडादेवी माई रक्षा गर्नुहोस्। ओम हर हर महादेव। यो बाटो यस्तै छ, म तपाईँहरूलाई यताको खासै देखाउँदिनँ है। धुलिखेल पुगेपछि मात्र म तपाईँहरूसँग साथमा रहन्छु है साथीहरू। अहिले मैले यो धुवाँ धुलो देखाइनँ, त्यसैले मलाई माफ गर्नुहोला। ल साथीहरू, अब म चाहिँ लगभग अब धुलिखेल आइपुगेँ है। धुलिखेलको यो यहाँसम्मको यो धुवाँ धुलो, यो बाटो निर्माण गरिरहेको ठाउँको चाहिँ व्यापक धुलोले राम्रोसँग खिच्न पनि पाएन होइन, मैले त्यही भएर क्यामेरा पनि अन गरिनँ। अब यहाँबाट चाहिँ अब हामी दाहिने लागेर बीपी हाइवे समात्छु म, अनि त्यसपछि बीपी, त्यसपछि काभ्रे भन्ज्याङ हुँदै भकुण्डे बेसीसम्म जान्छु। र भकुण्डे बेसीसम्म त बाटो एकदमै घुमाउरो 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 छ। अब तपाईँहरूलाई थाहा छँदैछ होइन, मैले भन्नु नै पर्दैन, तपाईँहरूले धेरै भ्लगमा हेरिसक्नु भयो होला, आफै पनि घुमेर अनुभव गरिसक्नु भयो होला। अनि त्यसपछि चाहिँ बाटो भकुण्डे बेसी कटेपछि अनि फेरि बाटो एकछिनलाई राम्रो छ, त्यसपछि त्यहाँबाट अनि पुरै अफरोड हो। कहाँसम्म अफरोड भन्नु भने लगभग लगभग तपाईँको नेपाल थोक दुम्जा पारीसम्म एकदमै अफरोड हो, किनभने अस्तिको त्यो बाढीले, असोजको बाढीले चाहिँ बाटो खतम पारेर सब बाटो लिएर गएर खोलाबाट जानुपर्छ। खोलाबाट अब अस्थायी ट्र्याक खोलेको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। ल अब म यता बिपी राजमार्गबाट अगाडि लागिसकेँ साथीहरू, साथमा रहनु होला है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसपालि मेरो यो नयाँ राइड एक्सपिरियन्स कस्तो हुँदो रहेछ, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, मेरो यात्रा कस्तो लागिरहेछ, त्यही हेरेर मलाई चाहिँ प्रतिक्रिया दिनु होला, जानकारी दिनु होला है साथीहरू। यस्तो यहाँ हेर्नु न, धुलोले हेलमेटमा त पुरै खतम पारेछ धुलोले, तर बेला बेलामा रेस्ट गर्दै जानुपर्छ गाइस, यो किनभने मेरो त फर्स्ट टाइम है यो, मलाई त्यति अब लङ राइड गरेको अनुभव छैन मसँग। म सर्ट सर्ट मात्र राइड गर्ने हो होइन, त्यो पनि आफ्नो कामले यसरी भिडियो बनाउँछु भन्ने हिसाबले यसरी ट्राभल गरेको चाहिँ यो मेरो एकदमै फर्स्ट टाइम हो यार। बाटो त के अब ध्वस्त ध्वस्त यार, यो कहिले बन्ने होला यो बाटो, छ्या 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 छ्या। बाटो त यता पनि खतमै भइसकेको छ साथीहरू। यो अस्ति भर्खर निर्माण गरेको यार यो बाटो, एक वर्ष अगाडि यो बाटो बनाएको ल, त्योभन्दा अगाडि ध्वस्त भइसकेको थियो यो बाटो, अनि त्यसपछि फेरि यो बनाएको अहिले पनि खतम भइसकेको छ। किनभने यो यताबाट निर्माण सामग्री बोकेर आउने त्यो ठुला ठुला टिप्परहरू ओभरलोड हुन्छ नि, सडकको क्षमता, सडकमा कति टनसम्मको क्षमता हुन्छ, यो सडक कति टन क्षमताको लागि बनाएको भन्ने कुरा सरकारले तोकिदिनु पर्यो र त्योभन्दा बढी टनका सवारी साधनहरूले प्रवेश निषेध गराउनु पर्यो। हेभी हेभी सवारी साधनको लागि बनेको सडकै होइन क्या यो, जापानले पहिला बनाउँदाखेरि। साथीहरू मेरो यात्राको सफलताको पनि कामना गरिदिनुहोस् है। यो मेरो पहिलो यसरी सोलो राइड गरेर भ्लगिङ गरेको हो मैले, किनभने योभन्दा अगाडि मैले यसरी गरेको थिइनँ, तपाईँहरूलाई अघि नै भनिसकेँ। यो पहिलोचोटि हो मेरो होइन, एकदमै सोलो मेरो अनुभव। मलाई त एक किसिमले कता कता अलिअलि डर होइन, कता कता आँट नआएको जस्तो भइरहेको थियो क्या, तर पनि मैले आँट गर्ने जेसुकै हो, जे जे पर्ला देखा जाएगा यार, जिन्दगीमा जति डराएर बस्यो त्यति नै पछाडि परिन्छ भन्ने लाग्यो मलाई। अनि त्यसैले चाहिँ म आज यो बाइकमा जान लागेको छु। हुन त बाइक मेरो त्यति ऊ छैन, विश्वासिलो नै छ अहिलेसम्म होइन, त्यसैले गर्दा यात्रा सफल हुन्छ कि भन्ने लागिरहेछ। अब बाँकी कुरा भगवान् भोलेनाथ उप छोडिदिन्छु र माता खाँडादेवी उप छोडिदिन्छु म। ल साथीहरू, बाफ्रे टर्निङमा त what what आउने, अब यो यताबाट माइक्रो र सुमोहरू आउने टाइम हुन लाग्यो। अब एकदमै केयरफुल भएर चलाउनु पर्छ साथीहरू, किनभने अहिले मैले तपाईँहरूलाई सायद टाइम भन्न बिर्सेँ होइन। म घरबाट निस्किँदाखेरि चाहिँ 2:15 बजेको छ, अहिले 2 बजेर 58 मिनट गयो होइन। यहाँ म दिउँसोको 2 बजेर 58 मिनट गयो, 3 बज्न लाग्यो भनौँ। अहिले म घरबाट निस्केको चाहिँ 2:15 निस्केको हो साथीहरू। सो यो टाइम चाहिँ उता पूर्वतिरबाट फर्किने माइक्रोहरू, त्यसपछि सुमोहरू एकदमै हरिक पाराले आइदिन्छ होइन, तिनीहरूबाट बचेर मात्रै ट्राभल गर्नुपर्छ। यो बाटो गाह्रो छ। यसरी अगाडि गाडी लाग्दिएपछि सिद्धियो कि अब ट्रकहरू साइड दिनै सकिँदैन अब, न त्यसले पनि गतिलो ठाउँ हेरेर साइड दिन्छ, न यताबाट हामीले ओभरटेक गर्न सकिन्छ। एकदमै डेन्जर हुन्छ फेरि जापानको ओभरटेक गर्दाखेरि पनि। ल दुईटा गाडीलाई त मैले निप्टाएँ।
साथीहरू, अब लगभग म चाहिँ यता काभ्रे भन्ज्याङमा आइपुग्नलाई चेकिङ सेकिङ पनि हुन्छ अरू गाडीलाई त, सायद बाइकलाई नहोला। अहिले चाहिँ ठ्याक्क म यो काभ्रे भन्ज्याङ आइपुग्न लागेँ। अब यहाँबाट लगभग 500 मिटरमा काभ्रे भन्ज्याङ पुग्छु म। साथमा रहनु होला, हेर्दै गर्नु होला है त। र तपाईँहरू पनि मसँग यसरी बाइकमा चढेर यात्रा गरेको अनुभूति पक्कै भइरहेछ होला। कस्तो लागिरहेछ भिडियो हेरेर कमेन्ट गर्नु होला। म घुमेको भन्दा पनि म मार्फत तपाईँहरूलाई, मेरो आँखाबाट तपाईँहरूलाई घुमाइरहेको छु क्या मैले, त्यसरी बुझ्नु न कि के हो। ल काभ्रे भन्ज्याङ पनि कट्यो साथीहरू। अब एकछिन यहाँबाट म यसो अलिकति तल खाली ठाउँमा रोकेर मेरो यो ब्यागेज लगेजको अवस्था के कस्तो छ, डोरीले बाँधेको के कस्तो अवस्था छ त्यो बारेमा चाहिँ यसो निगरानी गर्नु पर्यो। अनि त्यसपछि ढुक्क हुन्छ, किनभने अहिले अफरोड पनि धेरै कुरेर आइसकेँ म। फुस्किने भएदेखि फुसी पनि सक्यो होला, योभन्दा अझ बढी अफरोड हिँड्नै बाँकी छ। भगुन्ने बेसीदेखि उता जुन रोसी खोला सुरु हुन्छ नि, अस्तिको बाढीले ध्वस्त पारेको ठाउँहरू छ जहाँ सडकै छैन, त्यो सडकलाई चाहिँ अस्थायी रूपमा अहिले खोलाबाट निकालेर बाटो निकालिरहेको छ अस्थायी रूपमा, त्यही बाटो प्रयोग गरेर कुद्ने हो हामी। र अहिले फेरि यो टाइम यस्तो पऱ्यो कि जहाँ अब उताबाट धेरै गाडीहरू आउने टाइम भयो नि त, त्यसले गर्दाखेरि अलिकति केयरफुल भएरै हिँड्नुपर्छ, किनभने म त ट्राभलर हो होइन, म त्यस्तो राइडर होइन। म आफू पनि बाइकलाई त्यसरी एकदम डरलाग्दो हिसाबबाट म कुदाउन सक्दिनँ, यो टर्निङमा एकदमै डर लाग्छ मलाई। ल अहिलेसम्म साथीहरू अब यो ब्याग प्याक पनि राम्रै भइरहेछ, त्यति साह्रो अप्ठ्यारो भएको छैन, जस चलिरहेछ, राम्रो छ। ल यति भयो भने त भइगयो नि। हे तेरि म किन आतिर होला। अब एकैछिन अब यहाँ भगुन्डे आइपुग्नु लाग्यो होइन साथीहरू। अब म भगुन्डे गएपछि तपाईँहरूसँग भेट्छु, अनि भगुन्डेमा यसो चर्के चिया चाहिँ खानुपर्छ भन्ने मेरो ठम्याइ हो यार। अब बल्ल अलिकति चाहिँ बाइकले तानेको जस्तो फिल भयो यार। उता हाफ क्लचमा आइरहेको त्यो मात्र भइरहेको थियो, कस्तो झ्याउ क्लच राम्रोसँग नमिलेर। ल गाइस, म चाहिँ यो अब भगुन्डे बेसी बजार पनि आइसकेँ है। अब एकछिन म यहाँ भगुन्डे बेसी भन्दा अलिकति पर एउटा रेस्टुरेन्ट छ राम्रो होइन, त्यहाँ बसेर अलिकति केही भोक पनि लाग्यो होइन। बेलुका मुलकोटसम्म, मुलकोटमा आज मेरो बास मुलकोटमै बस्छु होला सायद म, किनभने लेट भइसकेको छ। म घरबाट हिर्किँदै 2:30 बज्न लागिसकेको थियो। अनि अब आज शुक्रबार हो होइन, अब आज मन्दिर जानुको कुनै तुक पनि छैन, भोलि शनिबार मन्दिर गइन्छ। त्यसैले आज चाहिँ म मन्दिरमै गएर बस्ने पनि सोच बनाएको थिएँ, तर के भयो भने मलाई मन्दिरमा बस्ने ठाउँको उचित सुविधा छ कि छैन, प्रबन्ध छ कि छैन भन्ने विषयमा म अलिकति कन्फ्युजन भएँ। यदि तपाईँहरूलाई केही थाहा छ भने कमेन्ट चाहिँ गर्नु होला, हुन त म गइसकेपछि पनि थाहा पाउँछु होइन, म चाहिँ त्यति क्लियर भइनँ क्या, स्योर भइनँ। अनि त्यसैले आज जहाँबाट म सित्का छिर्छु नि, मुलकोटभन्दा यता धुलकोट हो कि के भन्छ हो, त्यो ठाउँबाट चाहिँ अनि त्यो ठाउँमा पुगिसकेपछि म बस्ने प्रबन्ध त्यतै गरेर आज त्यहीँ बस्छु। अब बाँकी कुराहरू भोलि त्यहाँबाट बिहान उठेर गएर अनि दर्शन गर्ने, त्यहाँबाट 17 किलोमिटर हो कि कति छ अरे जुन सित्काबाट होइन, 70 किलोमिटर छ भनेपछि मलाई अब त्यो अफरोडै भए पनि खासै केही फरक पर्दैन। म लगभग 1.5 घन्टा, 1-1.5 घन्टामा म्याक्सिमम् पुग्छु नै होला। पुगेँ भनेदेखि भोलि दर्शन गरेर यताबाट फर्किनुपर्छ। सो अब अहिले चाहिँ म यहाँ देखिहाल्नु भयो, भकुण्डे बेसी आइसकेँ। अब भकुण्डे बेसी बजार कटेर अलिकति पर गएपछि एउटा रेस्टुरेन्ट छ भन्ने मैले देखेको छु, सुनेको छु है। एकचोटि यहाँ रोकिने ट्राई गर्छु है म। ल साथीहरू, मैले चाहिँ यहीँ अब अलिकति खाने विचार गरेँ। भोक चाहिँ लागिसक्यो, घरमा खाजा खाएर जाऊ भन्दै थियो, त्यतिखेर खाजा खानलाई भोक पनि लागेको थिएन र मैले खाजा खानलाई जाँगर गरिनँ। अहिले चाहिँ म यहाँ यही भकुण्डे बेसीको पूर्वेली मामाको होटलमा आइपुगेको छु। अब यहाँ मैले अलिकति चना, सेल, झोल तरकारी र अन्डा मागेको छु। त्यो हल्का खाएर अनि यहाँबाट फेरि म मूलकोटतिर लाग्छु। साथमा रहनु होला साथीहरू। अहिलेसम्मको राइड तपाईँहरूलाई कस्तो लागिरहेछ हेरेर विशेष प्रतिक्रिया दिनु होला, किनभने यो मेरो पहिलोचोटि यसरी म निस्किँदैछु होइन। र यसरी राइड जान लागेको यो मेरो पहिलो हो, लङ टुर, लङ राइड जान लागेको है। पहिला पहिला म गाडीमा गर्थेँ, तर अहिले चाहिँ म विशेष यो खै के जोस चल्यो मलाई थाहा छैन, लगभग यो एजमा यसरी कुदिरहेको छु। सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू।
A few minutes later.
ल साथीहरू, अब मैले यो भकुण्डे बेसीमा अलिकति सेल दुईवटा अनि त्यसपछि अन्डा र अलिकति तरकारी खाएँ, पानी लिएँ। पानी पनि यहाँ हालेको छु मैले स्याडल बक्समा। धेरै सजिलो हुँदो रहेछ यो स्याडल ब्याग भयो भने। अनि अब यहाँबाट चाहिँ म भकुण्डे कटेर तलतिर लाग्छु। अब यहाँ रोसी खोला भेटिन्छ होइन। यो रोसी भेटिने ठाउँमा चाहिँ के छ भने समस्या, अब त्यहाँबाट कच्ची बाटो सुरु हुन्छ, किनभने रोसीले भयङ्करै क्षति गरेको थियो नि त अस्तिको बाढीमा। अब त्यो क्षतिग्रस्त भएको ठाउँहरू निहाल्दै म अगाडि बढ्छु। तपाईँहरू पनि साथमा रहनु होला र सँगै भिडियो हेर्दै गर्नु होला है त। अहिले 3 बजेर 54 मिनट गइसकेका छ, लगभग 4 बज्न लाग्यो भने पनि भयो होइन। त्यहाँ धेरै बेर अलमल गर्ने क्या हो मैले है। अघि 3 बज्न लाग्दाखेरि म माथि भकुण्डे माथि थिएँ। अब हेरौँ के भन्छ। अब म चाहिँ गएर आज मूलकोटै बस्ने हो, खासै प्रब्लम छैन। मूलकोट पुग्न यहाँबाट कति नै छ र। ल अब कफरोड सुरु भयो, यहाँ कति ठाउँ ठाउँमा सुरु भयो। ल यहाँ तल देख्न सक्नुहुन्छ एउटा घर, यहाँ सायद कहाँबाट आएको घर हो यो, बगाएर ल्याएको हो कि यहीँबाट चाहिँ नि झारेको हो। यता यो साइडमा थियो क्यारे यो घर, यो ठाउँमा थियो। यहाँबाट बगाएर त्यहाँ झारेर पहिरोले त्यहाँ लगेर बिचमा लगेर राखिदिएको छ घर, हेर्नु त। ओ my God, गाडीहरू साङ्ग्रो बाटो होइन, झन् कस्तो रफ लिएर आउँछ भने यस्तो टर्निङमा ओभरटेक गरिदिन्छ। अनि त्यही भएर डर लाग्छ यहाँको बाटो एकदमै। म त धेरै पटक यो बाटोमा बाइकमा यो बाटो आएको मेरो फर्स्ट टाइम हो सायद, फर्स्ट टाइम नै हो यार। तर गाडीमा चाहिँ धेरै पटक आएँ गाडी ड्राइभ गरेर होइन, तर बाइकमा चाहिँ मेरो पहिलोचोटि हो। एकदमै डर लाग्दो रहेछ हौ, बाइक जस्तो के अरे गाडी जस्तो सजिलो चाहिँ नहुँदो रहेछ यहाँ। यस्तो जाम भइहाल्छ क्या यहाँ। ए काहीँ न काहीँ जाम परिहाल्छ यो बाटोमा, भत्केको छ नि त, धेरै गाडीहरू आउने टाइम पनि भयो। ल अब कति खोल्यो थाहा छैन। अब यहाँ अगाडि बढ्ने ट्राई गर्नु पर्यो। यहाँ यस्तो उकालो छ होइन साथीहरू, अनि हुन्छ के भन्दाखेरि यहाँ यसरी पानी छरिदिन्छ, पानी छरिदिएपछि त्यहाँबाट गाडी स्लिप हान्छ। यहाँ धेरैचोटि यस्तो हुन्छ। यहीँ चाहिँ पानी किन हाल्नु पर्यो हो फेरि, यसरी पुरा पानी हालिदिन्छन् अनि गाडीले नाचेर अनि यहाँ चढ्दै चढ्दैन, त्यस्तै भइरहेको छ। तल अरू गाडीहरू पनि देख्न सक्नुहुन्छ। माइक्रो नाचिरहेछ। अब यो एम्बुलेन्स के को टुई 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 ल। त्यहाँको जाम हेर्छ साथीहरू, कहाँसम्म जाम छ ए यस्तो हेऱ्यो पुरा जाम। यो अस्ति नै म एकचोटि आउँदाखेरि पनि राति लगभग 2 घन्टा जाममा परियो नि प्रभु यहाँ। अहिले पनि त्यही हालत रहेछ। त्यो उकालोमा पानी किन हालिदिन्छ भन्ने विषय चाहिँ मेरो लागि प्रश्न चिन्ह बनेर उब्जिएको छ कि कसो। त्यो पानी नहालिदियो भने त माथि चढ्थ्यो होला। यहाँ कति बेरसम्म गाडी पुरै जाममा परेर बस्नुपर्ने हुन्छ अनि टाइममा कसरी त हेर्न यो डबल टोक गरेर आएको फेरि किन आएको होला, हिरो पल्टिन्छन् क्या। ल अब रोसी ब्रिज आइपुग्नु लाग्यो हामी। अब रोसी कटिसकेपछि अनि फेरि तुफान मेल कुद्ने हो। पहिले चाहिँ बाटो यता माथि थियो साथीहरू, यता माथिबाट थियो होइन सडक। अब त्यो पुरा भङ भुङ यहाँबाट रोसीले लिएर गइसकेपछि अब यो तलबाट खोलाकै छेउबाट गरिरहेको छ। तर यो बर्खामा यो पनि लिएर जान्छ फेरि, किनभने गएको बेलाको जस्तै बाढी गजबले आइदिने हो भने यो बाटो बस्दैन, लगिहाल्छ। ए ल अहिले हामी रोसी पुल पनि कट्यौँ होइन, यसलाई रोसी गाउँपालिका नै भनिन्छ क्यारे। र यो रोसी गाउँपालिकामा रहेको यो पुल छ, यो साङ्ग्रो वान वे पुल, यो पुल पनि कट्यौँ। अब हामी यहाँबाट केही समयमा मङ्गलटार पुग्छौँ होला सायद। अब बर्दिवास यहाँबाट 130 किलोमिटर रहेछ यो बाटो, यहाँ यो स्थानबाट। भनेपछि साथीहरू अब यो मेरो जुन मोटो भ्लग छ यो तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन। मैले वास्तवमा पहिला मसँग एउटा बाइक थियो होइन, त्यो बाइक चाहिँ XR 190 थियो क्या, त्यो पनि अफरोड बाइकै हो, तर यो जतिको मजा चाहिँ त्यसमा छैन फेरि। अनि त्यो बाइक बेचेर मैले यो CRF rally लिएको हो होइन। र यो CRF र्यालीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एकदमै यो होन्डा कम्पनीको मेड इन थाइल्यान्ड होइन, तगडा बाइक हो यो, सबैभन्दा राम्रो नेपालमा आएको मध्येमा सबैभन्दा तगडा बाइक भने पनि हुन्छ यो र्याली चाहिँ। अब यसमा 250L पनि छ। अनि म चाहिँ 2013 देखि यो बाइक लिनु खोजेको, त्यो बेलामा यसको रेट भनेको 12 लाख थियो। अनि तर त्यही त हो नि होइन, यो बाइकको भाउ अगाडि कुदै कुदै मेरो क्षमता पछाडि पछाडि भयो, मैले कहिले पनि यसको रेटलाई भेटाउन सकिनँ। हुँदा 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 अहिले चाहिँ यो 250 बन्द पनि भयो, अब 300 आयो। अहिले 300को रेट चाहिँ लगभग 25 लाख पुर्यायो है। तर मेरो यो र्याली चढ्ने सपना कहिले पनि पुरा भएन। र्याली चढ्ने मात्रै होइन कि र्याली चढेर पुरा यो देशाटन गर्ने जुन मेरो सपना थियो त्यो पुरा नहुने भयो। अनि त्यसैले चाहिँ ल अब चाहिँ आँट भइरे आँट जेसुकै होस्, ऋण लागे न लागोस्, दिन लागे न लागोस्, तर एकचोटि चढ्यो चढ्यो चढेर यसबाट चाहिँ नि पुरा देशाटन गर्ने मेरो लक्ष्य पुरा गर्नको लागि चाहिँ अब हिँडेको छु म। अब त्यो देशाटनको त सुरु भयो, अब तर मेरो बाँकी चाहिँ थुप्रै छ। यो भर्खर बिगिनिङ हो, मेरो पहिलो राइड हो। यो बाइक लिइसकेपछि मात्रै होइन कि अर्को बाइक हुँदाखेरि पनि यो मेरो पहिलो राइड नै हो। अब यो चाहिँ मैले छोटो ठिक्कको राइड हो, यो एक दिनको होइन। अरू बेलामा एकै दिनमा आएर फर्केर जान सकिन्छ। मैले चाहिँ किन एकै दिनको ट्राभल गर्ने र, फर्स्ट डे हो होइन, आफ्नो क्षमता पनि जाँच गर्न सकिन्छ। त्यसैले 2 दिन गरौँ भनेर घरबाट 2 साढे 2 बजे निस्केर अब यो वान नाइट चाहिँ स्टे यता बाटोमा गर्ने मूलकोटतिर, अनि त्यसपछि भोलिपल्ट दर्शन गर्ने अनि दर्शन गरेर फर्किने भन्ने हिसाबले मैले यो टुर प्लानिङ बनाएँ। बालुवामा फेरि चिप्लिने सम्भावना ज्यादा हुन्छ। सानोतिनो खाल्टोहरू चाहिँ यो र्यालीमा अत्तोपत्तै हुँदैन, तर बालुवा भएर चाहिँ यस्तो बालुवामा चाहिँ चिप्लेर घिसिन सक्ने सम्भावना चाहिँ हुन्छ होइन। यसको लागि अलिकति केयरफुल भएर चलाउनु पर्ने हुन्छ, किनभने दुई पाङ्ग्रे चिज हो, गाडी जस्तो हुँदैन। त्यो अफरोड बाइक भए पनि जे भए पनि आखिरमा दुई पाङ्ग्रे नै हो। हामीले त्यति साह्रो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। अब यस्तो बाक्लो बालुवा छ, यस्तो बाटोहरू धेरै ठाउँमा छ नि त, यो पुरै बाटो सत्यानाश पारेको छ। यो अब धेरै ठाउँमा छ, लगभग यो भत्केको बाटो हामी 25 किलोमिटर हिँड्नुपर्छ अरे होइन, 25 किलोमिटर जति त्यो बाटो छ अरे। अब यस्तै भत्केको बाटो प्रयोग गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी त के भन्नु, सोलो राइड गरेको छु होइन, फेरि म भन्नु पर्ला, म अगाडि बढ्नु पर्ला के के हो साथीहरू होइन त। सोलो राइड गरे भनेर भन्ने हामी भन्नु त भएन। सोलो राइड गरेको भनेर फुर्ती लाउने अनि हामी हामी भनेर सम्बोधन गऱ्यो भनेदेखि त कुरा अलिकति जायज भएन नि। के के हो साथीहरू भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। तर यस्तो बाटो खतम छ होइन, सानो सानो गाडीहरू, कम क्लियरेन्स भएको गाडीहरू पनि ल्याएर मजासँग हिँडिरहेका छन् मान्छेहरू। ट्राभल गर्नु त छोड्नु हुँदैन है, ट्राभल गर्नु त छोडेको छैन, छोड्नु पनि हुँदैन। मजाको कुरो यही हो, I like. यस्तोमा त पुरा चिप्लो हुन्छ है साथीहरू, पुरै चिप्लो हुन्छ। अलिकति विचार पुर्याएर हिँड्नुपर्छ यार। ए यस्तो ठाडो छ फेरि यहीँ होइन, अब गाडी स्लिप हुन सक्ने सम्भावना धेरै छ क्या यहाँ। तर यो बाटो चाहिँ बर्खामा चाहिँ चान्सै छैन हिँड्ने। ल साथीहरू, अब यो मङ्गलटार चौकी कट्यौँ हो। अब यहाँबाट धेरै छैन होला सायद मेरो विचारमा, 20 22 25 किलोमिटर जति ए होइन यार, बढी छ उयोबाट आमा, कहाँ 25 किलोमिटर मात्रै। अझै कति यो अफरोड सकिया छैन यार, यो भत्केको बाटो। अब लगभग यहाँ अलिकति परबाट काभ्रे जिल्ला र सिन्धुलीको सिमाना, काभ्रेको सिमाना समाप्त भएर सिन्धुलीको सिमाना सुरु हुन्छ भन्ने मलाई लागिरहेको छ। धेरै कुद्नु पनि हुन्न साथीहरू, किनभने धेरै स्पिड दबेर गयो भने पनि कहाँसम्म फेरि खाल्टो आइदिन्छ यहाँ भन्न सकिँदैन, ठ्याक्क ठ्याक्क खाल्टो आइदिन्छ। ए सिधा छ बाटो, पिच छ भनेर कुदायो अनि यस्तो खाल्टो फ्याट्ट आइहाल्छ। त्यतिखेर त त्यो स्पिडले गर्दा बाइक त ऱ्यामबाट उडे जस्तो उड्छ साथीहरू। त्यसैले बी केयरफुल, कुद्नु यो सिधा बाटो आयो भन्दैमा धेरै नकुद्नु होला। मेरो अनुभव बोलिरहेको हो क्या साथीहरू। ए अझै ल हेर्नु न, यस्तो छ कि अब यो फाँट पुरै खोलो भएको छ यहाँ। यहाँ पहिला खेतीहरू थियो जस्तो लागेको थियो मलाई। पानी पर्छ क्या यार? ओ my God, के हो यस्तो यो? र आज त हुरी पता चलिरहेको छ, पानी पर्छ क्या हो? पानी पऱ्यो भने त मुसो बनाउँछ त फेरि। यहाँबाट चाहिँ बल्ल अलिकति 64 60 65 60 65को स्पिडमा कुद्न सक्यो होला है। त्यो पनि खाल्टाखुल्टी नभए होइन, यहाँको बाटोमा नि खाल्टाखुल्टी नै छ है गाइस। अलि होस पुऱ्याएर कुद्नुपर्छ। सिधा बाटो आयो पिच आयो भन्दैमा भुइँकेर कुद्न सक्ने स्थिति छैन क्या यता। उताको भन्दा स्पिड चाहिँ अलिक बढ्छ होइन।
बाटो राम्रो आएको छ साथीहरू। अब म चाहिँ मूलकोटसम्म यतिकै हो बाटो, त्यहाँभन्दा उता झन् बिग्रिएको पनि छैन, एकदमै राम्रो छ। लगभग सक्यो भने पनि भयो। यो भत्केको बाटो मात्र 25 किलोमिटर हिँड्नुपर्छ अरे हामी, टोटल 25 किलोमिटर भत्केको बाटो। फेरि एकै ठाउँमा मात्रै होइन, अलिकति पिच अनि फेरि अलिकति खोलाको बाटो, अलिकति पिच गर्दा गर्दै आइपुगिन्छ। र एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ। हेर्नुहोस् अगाडि भ्यू हेर्नुहोस् उहाँ होइन, तर भ्यू त हेर्नुहोस् त्यस्तो खालको एकदमै वाउ भन्ने त छैन। अहिले हरियाली ठ्याप्पै छैन, सुक्खा पहाड हेर्नुहोस् उहाँ केही पनि छैन, मुस्ताङ गएको जस्तो भएको छ यहाँ पनि, रुख बिरुवा केही पनि छैन, हरियाली भने नो नाम निशान छैन। के भएको होला है यतातिर त हरियो हुनुपर्ने। एउटा काम बर्बाद भएछ नि मेरो साथी हो, के गर्ने होला। अब म लगभग यता चाहिँ 20-30 किलोमिटर 40 किलोमिटर यता आइसकेँ। म मूलकोट पुग्ने पनि बेला हुन लागिसक्यो होइन। अघि म जहाँ खाजा खाएको थिएँ नि, त्यो खाजा खानलाई बाहिर टेबलमा बसेर खाजा खान लाग्यो नि, माइक यता त्यो अर्को डिजिआई ओजमो पकेटको माइक थियो, यहाँ मैले पिन माइक त्यो वायरलेस माइक गरिरहेको थिएँ, त्यो माइक खस्या थियो क्या, त्यहाँबाट खस्यो। त्यही बेला मलाई एउटा फोन आयो, फोन उठाएर कुरा गर्न थालेँ। त्यो माइक टिपाउन भने त फेरि खाजा साजा खाएँ, भुसुक्क बिर्सेछु। त्यहाँको मसँग नम्बर पनि छैन, एकदम त्यहाँ नम्बर छ कि मेरो भिडियोमा हेरेर कल गर्नु पऱ्यो यार।
A few minutes later.
ल साथीहरू, अब अलिकति तनाव चाहिँ कम भयो होइन, त्यो चिज त्यहीँ हुनुपर्छ। अनि मैले चाहिँ बल्ल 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 भकुण्डे बेसी प्रहरी चौकीको नम्बर पत्ता लगाएर त्यहाँ फोन गरेँ। पहिला चाहिँ नि म त कन्ट्रोल रुमबाट जिल्ला प्रहरी कार्यालय काभ्रेको नम्बर लिएँ, त्यसपछि त्यहाँबाट अनि भकुण्डे बेसीको नम्बर लिएँ, अनि मजासँग भकुण्डे बेसीलाई कल गरेँ। उहाँहरूले गएर हेरेर रहेछ भनेदेखि म राखिदिन्छु भनेर भनेका छन्। अब हेरौँ कस्तो हुन्छ कहिले यहाँ भने सुर ठ्याक्कै त्यही बेला फोन आइदिएर हो कि फेरि फोन आइदियो, के गरौँ के गरौँ, फोन उठाउँदा कुरा गर्न थालेँ, टिप्छु भन्दा भन्दै टट दिमागले एकछिनमा काम गर्नु छोडिहाल्यो।
ल साथीहरू, अब म यो अहिले मूलकोटमा आइपुगेको छु र यो मूलकोट बजार हो। उ त्यहाँ परपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ मूलकोटको एकदमै प्रसिद्ध क्वालिटी बिच रिसोर्ट भन्ने थियो त्यहाँ, तर त्यसलाई बाढीले लिएर गएर अब संरचना घरहरू चाहिँ छ, तर घरभरि त्यस्तो लेदोहरू छिरेर सफा गर्ने कार्य भइरहेको छ। म चाहिँ अहिले यो ठ्याक्कै क्वालिटी बिच रिसोर्टकै मान्छेहरूकै यतापट्टि एउटा आमा होटल भन्ने छ, यहाँ आएर बसेको छु यो होटल। अब यहाँबाट भोलि बिहान उठेर अनि यता सेतीदेवी दर्शन गर्ने र त्यहाँबाट फर्केर अनि माथि अब यो साइडबाट यो पहाड हुँदै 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 यताबाट चाहिँ अनि उहाँ खाँडादेवी जान सकिन्छ र त्यो बाटो जान्छु म। यहाँ नजिकै छ, नजिकैबाट छुट्टिन्छ। सामानहरू यता छ, यहाँ क्यामेराहरू चार्जमा राखिदिएँ। र सबैभन्दा खुसीको कुरा चाहिँ के भने साथीहरू, सबैभन्दा खुसी कुरा चाहिँ के भने यसको यो ओज्मो पकेटको माइक त्यहाँ खसेको थियो चिया खाने ठाउँमा। मैले अघि पनि भने त्यो माइक चाहिँ खसेको थाहा थियो, त्यही बेला उठाउँछु भनेर भनेको चिया खाँदै थिएँ, फोन आयो। बाफ्रे, फोन आयो, फोनमा कुरा गर्न थालेँ, त्यो माइक नटिपिकन हिँडेछु। यता मूलकोट नजिक नजिक आइपुगेपछि मात्रै ला भनेर त्यहाँ छुटेको भन्ने कुरा अनि मैले थाहा पाएँ। अब मूलकोट आइसक्यो, त्यत्रो कच्ची बाटो कसरी फर्केर जाने? अनि मैले चाहिँ यसो विचार गरेँ, अब कसलाई के भने, त्यहाँको होटलको नाम चाहिँ याद थियो मलाई, त्यो भ्लगिङ गर्दाखेरि चाहिँ यसो हेरेको होटलको नाम चाहिँ ठ्याक्कै याद थियो मलाई। अनि त्यसपछि एउटा आइडिया लगाएँ साथीहरू, त्यो आइडिया के भने त्यहाँ अब नम्बर त पत्ता लगाउनु पऱ्यो। अनि त्यहाँबाट 100मा फोन गरेँ प्रहरी कन्ट्रोलमा, त्यहाँबाट जिप्रका काभ्रेको नम्बर मागेँ। अनि जिप्रका काभ्रेमा मेरो समस्या सबै बताइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने ल त्यसपछि भकुण्डेको नम्बर दिन्छु, त्यहाँ कन्ट्याक्ट गर्नु भन्नु। ओके भनेर भकुण्डेको नम्बरमा कन्ट्याक्ट गरेको, भकुण्डे चौकीमा त्यहाँको सरहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स गर्नुभयो। त्यसै भनेको होइन रहेछ प्रहरी मेरो साथी भनेर। अनि उहाँहरूले चाहिँ ठ्याक्क त्यो मैले भन्ने बित्तिकै यसो यसो गर्यो, यो यो होटलमा चाहिँ मेरो यसरी यस्तो माइक चाहिँ छुट्यो त्यहाँ, म मूलकोट आइसकेँ, भोलि यहीँबाट फर्किन्छु र फर्किँदाखेरि म ऊ यसो खसेको मलाई याद छ, तपाईँले गएर एकचोटि हेरिदिनु पऱ्यो छ छैन सामान भन्यो भने ल तुरुन्त उहाँहरूले उही दिन उहाँले के भन्नु, ल तपाईँ बस्नुहोस् हामी तुरुन्त जान्छौँ, त्यहाँ गएर चाहिँ हेरेर रहेछ भने तपाईँलाई तुरुन्त हामी चाहिँ रेस्पोन्स गर्छौँ भनेर। ओके भने 5 मिनटपछि नै उहाँहरूले मलाई फोन गर्नुभयो, ल तपाईँको सामान भेटियो र हामीले सुरक्षित साथ यहाँ चौकीमा राखिदिएका छौँ, भोलि तपाईँ यो बाटो फर्किँदाखेरि चौकीमा सम्पर्क गर्नुहोला अनि लिएर जानुहोला भनेर भन्नुभयो। यति खुसी लाग्यो, यति खुसी लाग्यो। सबैले भन्छन् प्रहरीहरू यस्तो उस्तो उस्तो भनेर, तर परेको बेलामा किनभने हामीले पनि आफ्नो हिसाबले आफ्नो ढङ्गले आफ्नो एउटा प्रुफसहित रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ हामीले सहयोगको लागि अपेक्षा अनुरोध गऱ्यौँ भनेदेखि उहाँहरूले यति छिटो यति फास्ट यति छिटो चाहिँ नि उहाँहरूले रेस्पोन्स गर्नुभयो, एकदमै खुसी लाग्यो। त्यसैले भनेको होइन रहेछ प्रहरी मेरो साथी भनेर। र नेपाल प्रहरी, भकुण्डे प्रहरी, जिल्ला प्रहरी काभ्रेलाई मेरो तर्फबाट सल्युट छ। अब आजको मेरो यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अब भोलिको चाहिँ मेरो कार्यक्रम के छ भने यहाँबाट उहाँ खाँडादेवी जाने, त्योभन्दा अगाडि चाहिँ यहाँ नजिकै तपाईँहरूले सिसै सिसा भएको सेतीदेवी मन्दिर देख्नु भएको छ होइन? हो, त्यहाँ सेतीदेवी मन्दिर पनि एकचोटि दर्शन गर्ने, किनभने यो बाटो धेरै हिँड्यो तर सेतीदेवी मन्दिरमा बसेर त्यहाँ ओर्लेर दर्शन गरेको थिइनँ, तर आज जुरेको छ, यहीँ नजिकै काखमा बसेको छु म। त्यहाँबाट अनि म खाँडादेवी जान्छु, खाँडादेवीबाट फर्केर अनि काठमाडौँ त्यसपछि है त। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु होला। अब आजलाई यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यो मेरो पहिलो प्रयास हो, अघि नै मैले भनिसकेको छु है त। हस्, आजलाई गुड नाइट, बाई बाई।